शिक्षक आदरणीय आजको यस कार्यक्रमका कार्यक्रम सञ्चालक फणिन्द्र सर, आज यस विद्यालयले विगतका अथक मेहनतहरूबाट प्राप्त गरेको राष्ट्र निर्माणका लागि जुन योजनाबद्ध तरिकाले हामी लामबद्ध हुँदै प्रयास गरेर प्राप्त गरेको नतिजालाई निरन्तरता दिने र थप विद्यार्थीहरूमा ऊर्जा उत्पन्न गर्ने गरी विद्यार्थीहरूलाई सम्मान कार्यक्रम तथा यस विद्यालयमा काम गर्दै आइरहेको म आफै पनि यस विद्यालयमा पढ्दादेखि विभ्यास हुँदै शिक्षण पेसामा आबद्ध भई यस स्कुललाई सेवा गरी त्यो सेवाकालबाट अब यस विद्यालयलाई थप सेवा र सहयोग तथा प्रतिबद्धता जाहेर गर्ने गरी फेरि भेटौँला कार्यक्रम तथा यस विद्यालयमा राष्ट्रले क्षमतावान बनाई विद्यार्थीहरूको निरन्तर शिक्षामा सहयोग, सद्भाव र आफ्नो पेसामा आबद्ध हुने गरी जुन विद्यालयले नयाँ शिक्षकलाई स्वागत कार्यक्रमका कार्यक्रम सभापतिज्यू, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा अध्यापन गराउनुहुने सम्पूर्ण शिक्षकज्यूहरू, यस विद्यालयलाई यहाँसम्म डोर्याउन अहोरात्र आफ्नो बालबालिका हुँदै समुदायबाट सेवा प्रदान गर्नुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरू सबैमा म मीन कुमार कटवालको तर्फबाट एकमुष्ट न्यानो नमस्कार भन्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। मैले धेरैको अनुहारमा हेरिरहेको छु, गाउँ बाटा चोकहरूमा हिँड्दा पनि धेरैजनाले कतिले गुनासो गर्नुभएको छ। जुन मैले 2081 साल जेठ महिनाको 16 गते यस विद्यालयमा प्रवेश गरेर टीका लाउँदै गर्दा हेड सर र तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई अगाडि राखेर भनेको थिएँ, म आफ्नो तन मन र वचनबाट आफ्नो सेवाकालभरि सकेको सेवा प्रदान गर्ने प्रण गर्दछु भनेर त्यो बेला भनेको थिएँ। आज जुन मलाई सम्मान र हौसला प्रदान गर्नुभएको छ, म दाबीका साथ भन्न सक्छु, कसको मनमा के के बस्यो मलाई थाहा छैन, तर दाबी साथ भन्न सक्छु मैले आफूले गरेको पेसाप्रति म गर्व महसुस गर्दछु। मैले यस विद्यालयमा अध्ययनरत गर्दै गर्दा, अध्यापन गराउँदै गर्दा क्लासमा प्रवेश गरेको पहिलो दिन नै विद्यार्थी भाइ बहिनीहरूसँग भनेको छु, विद्यार्थी हामी त्यो चिज हौँ जसलाई समय र परिवेश अनुसार बदल्न सक्यौँ भने हामी कालिका माविको केवल एउटा शिक्षक होइन, राष्ट्रको नाइके बन्न सक्छौँ भनेर मैले सुरुमा भनेको छु। र विद्यार्थीहरूलाई यो पनि भनेको छु, आज खेल कार्यक्रममा सम्बोधन गर्दै गर्दा सबै विद्यार्थी भाइ बहिनीहरूले आत्मामा के कुरा राख्नु पर्दछ भने म कि सिक्छु कि जित्छु भन्ने कुरा कहिल्यै पनि आफूले बिर्सिनु हुँदैन। सके जित्ने, नसके पनि केही न केही सिक्ने सङ्कल्प गर्नुपर्दछ। र मैले विद्यार्थी भाइ बहिनीहरूसँग यहाँ जोडिँदै गर्दा कतिपय कालखण्डमा विद्यार्थीहरूसँग विभिन्न तरिकाले विद्यार्थीको अवस्था र परिवेश हेरेर काहीँ कुनै बेला न्यानो माया दर्शाए होला, कुनै बेला केही तुच्छ शब्दहरू मार्फत गाली गलौजहरू गरे होला। जुन न्यानो माया प्रस्तुत गरेको छु त्यो सधैँ रहोस्। कहीँ कतै यदि गाली गलौजहरू गरेको भए आजकै मितिबाट तपाईँको भविष्य निर्माणका लागि थियो भन्ने सम्झिँदै यो शिक्षकलाई क्षमा प्रार्थना, क्षमा दिनुहुन्छ भन्ने पनि अपेक्षा गरेको छु। र म यहाँ विद्यार्थी तथा हाम्रा अभिभावक र अग्रज समाजसेवी सम्पूर्णलाई साक्षी राखेर भन्न चाहन्छु, म यस विद्यालयमा अध्ययन गर्दै गर्दा पनि यस विद्यालयको शैक्षिक उन्नतिका लागि विद्यार्थी कालमै पनि विभिन्न खालका आफूले सकेको र बुझेको साथीलाई, सहयोद्धा साथीहरूलाई सघाउने कामदेखि लिएर विद्यालय प्रशासनमा केही कमी कमजोरी भएका भए खबरदारी गर्ने सम्मका जिम्मेवार विद्यार्थीको हिसाबले मैले आफ्नो विद्यार्थी काल पनि पुरा गरेको थिएँ। त्यस्तै त्यसपछि म यस विद्यालयमा सेवा प्रदान गर्ने गरी विद्यालय व्यवस्थापन सदस्यको रूपमा पनि मैले काम गरेँ। त्यो कालखण्डमा पनि मलाई अहिले पनि स्मरण छ, विद्यालय व्यवस्थापन समितिमा रहँदा पनि यस विद्यालयको उज्जवल भविष्यका लागि मैले आफ्नो ठाउँबाट खबरदारी र सहयोग जति सके त्यो निरन्तर गर्दै आएको थिएँ। त्यस्तै शिक्षण पेसामा यहाँ प्रवेश गर्दै गर्दा पनि मैले विद्यार्थी भाइ बहिनीहरूसँग आफूसँग भएको शैक्षिक क्षमता मात्रै नभई मसँग भएका केही पारिवारिक व्यावहारिक शिक्षासँग पनि जोडिएर विद्यार्थीहरूका दैनिक क्रियाकलापमा यस विद्यालयले आयोजना गर्ने अतिरिक्त कार्यक्रमहरूमा पनि आफूले सकेको भूमिका बाँधेर मैले आफूलाई प्रस्तुत गरेँ। त्यस मानेमा पनि म आफूलाई आफ्नो पेसाप्रति गर्व महसुस गर्दै सम्पूर्ण विद्यार्थी र शिक्षक साथीहरूसँग सहकार्य गर्दै अगाडि बढ्ने क्रममा कहीँ कतैबाट मेरा भुलचुकहरू भएको भए आजकै मितिबाट बिर्सिदिनु हुन, क्षमा गरिदिनु हुन र अब आउँदै गरेको यस एसई परीक्षा तथा कक्षा 8 लगायत सम्पूर्ण कक्षाका परीक्षाहरूमा हामीले अध्ययन गरेका विषयहरूमा श्री कालिकाको शैक्षिक क्षेत्रमा यस कालिकाकोले गर्व गर्ने गरी, यस मलुङ गाउँपालिकाले गर्व गर्ने गरी जसरी हामीले खेल प्रस्तुत गर्यौँ, त्यसै गरी अबको नतिजा पनि विगतभन्दा उत्कृष्ट हुने कुरामा पनि म उत्कृष्ट बनाउन पनि सबैजना लाग्नु पर्दछ, लाग्नुहुनेछ। साथै म यस विद्यालयको केही छोटो समयको शिक्षण पेसाबाट मात्रै ओझेल परेको हो, तर यस विद्यालयमा रहेको म एउटा स्थानीय भएको हैसियतले र केही चेतनाको स्तर उक्सिएकै व्यक्ति हुँ भन्ने कुरालाई सम्झिँदै म यहाँहरूको साथमा छु। मैले यस विद्यालय छोडेर जाँदै गर्दा पनि यस विद्यालयमा आउने जुनसुकै अप्ठ्यारामा म आफ्नो ठाउँबाट सकेको भूमिका बाँध्ने वचन पनि व्यक्त गर्दै भाग्य र कर्मको साथ मिलेर गएमा र मेरो निरन्तर मेहनत पनि आवश्यकता अनुसार गर्न सकेमा म तपाईँहरू समक्ष यस विद्यालयमा कुनै न कुनै पेसाबाट यस विद्यालयलाई सेवा प्रदान गर्ने अपेक्षासहित यहाँहरू सबैसँग यो बिदाई नसम्झिदिनु होला। कतिपय विद्यार्थी भाइ बहिनीहरूको अनुहार अँध्यारो भएको देखिरहेको छु मैले, म तपाईँहरूको साथमै छु। कतिपय मेरा शुभचिन्तकहरूले पनि अनुहार बिगारेको महसुस गरिरहेको छु, तर मैले निकै अगाडिदेखि भन्दै थिएँ, हो यस विद्यालयमा अब शिक्षण पेसाबाट अलिक पर सरिँदैछ भन्दा केही दिन स्कुल आउन अलिक असजिलो भएको जस्तो मलाई भयो। तर यसको यो अर्थ होइन कि मेरो यस विद्यालयलाई सेवा प्रदान गर्ने सबै समय समाप्त भएको भन्ने मलाई लाग्दैन। यो नयाँ खुड्किलो र सिँढी बन्दैछ। अब फेरि कुनै न कुनै नयाँ ढङ्गबाट म यस विद्यालयमा प्रवेश गर्न सक्छु। यहाँहरू सबैले मलाई अँध्यारो अनुहारले नभई उज्यालो अनुहार, हँसिलो अनुहारका साथ आशीर्वादसहित बिदा गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। यहाँहरूको यो आशीर्वाद मर्न दिने छैन। यति भन्दै यस स्कुलको उज्जवल भविष्यको लागि पूर्ण शुभकामना व्यक्त गर्दै सम्पूर्ण विद्यार्थीहरूको आउँदै गरेका परीक्षाहरूमा पनि 100% सफलताको कामना गर्दै म शिक्षाकी देवी सरस्वतीलाई हार्दिकतापूर्वक यस विद्यालयका विद्यार्थीहरूको अब्बल शिक्षामा यहाँको सरस्वतीका देवीले शिक्षा दिनुहुनेछ र विद्यार्थीहरू पनि अथक मेहनतमा लाग्नेछन्। आफ्नो कर्ममा विश्वास गर्दै अब समय छोटो छ, तर यो छोटो समय पनि मेरा लागि पर्याप्त छ भन्ने सम्झिँदै अध्ययन गर्नुहुनेछ। सबैलाई सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावक सबैले यो असम्भव भन्ने छैन, हामी शिक्षाको सिँढी चढ्न सक्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै सबै आफ्नो ठाउँबाट लाग्नुहुनेछ भन्ने अपेक्षासहित म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार।